मधेसको मुद्दा छन्, राष्ट्रको मुद्दाहरू छन्, मध्यमार्गी धारमा हिँड्न चाहन्छ माओवादी। उग्रवादी राष्ट्रवादी धारमा एमालेको बोकेर त्यसमा समाहित भएर जान चाहँदैन, किनभने उसले त्यो पनि नारा बोक्नुपर्छ। एमाले जुन नारा बोक्यो मधेसलाई हेर्ने दृष्टिकोण जबसम्म एमाले परिवर्तन गर्न सक्दैन, माओवादी त्यहाँ जान सक्दैन। त्यसकारण यो अहिले यो एउटा तपाईँको चाहिँ एउटा सेल्फ बिल्ट या इनबिल्ट एउटा ब्यालेन्स, पोलिटिकल ब्यालेन्सको जस्तो एक वान साइडमा एमालेको राष्ट्रवादी नारा र अर्को साइडमा चाहिँ भनौँ न माओवादी केन्द्र, नेपाली कङ्ग्रेस यी शक्तिहरू भएर अनि अगाडि बढ्ने खालको जुन अहिलेको ब्यालेन्स छ, त्यही ब्यालेन्स अहिले केही समयसम्म कायम रहन्छ। र मलाई लाग्दैन प्रचण्डजीले एमालेसँग खास गरेर मिलेर फेरि उसका मधेस विरोधी मुद्दालाई पनि बोकेर अनि उसको देशद्रोही भन्ने खालको सम्बोधनलाई बोकेर अनि एन्टी मधेसको पोस्टर देखाउनलाई माओवादी केन्द्रले एमालेसँग हात मिलाउँछ जस्तो मलाई लाग्दैन। तपाईँले अस्ति तपाईँ त मिडियाको साथीहरू हुनुहुन्छ, यो माओवादी केन्द्रकै एकजना चाहिँ नेताले भने नि त होइन, अब अहिले सत्ताको कुरा गरेर मङ्सिरमा चुनाव गर्नुपर्छ भनेर एमालेका नेताहरूले भन्दैछन् भन्ने कुराहरू होइन। त्यसैले अहिले पनि यो जुन उसको यो जुन चाहिँ नारा छ या जुन माग छ कि दुई तहमा हुनु हुँदैन, दुई चरणमा हुनु हुँदैन भन्ने जुन उसले माग गरिरहेको छ, यो पनि निर्वाचन बिथोल्ने नै हो। किनदेखि मधेसको मुद्दालाई सम्बोधन नगरिकन मधेसमा शान्ति र स्थायित्व हुँदैन, नभइकन संविधानको कार्यान्वयन पनि ले पनि पूर्णता पाउँदैन। यो अवस्थामा उसले दुई चरणमा चुनाव हुनु हुँदैन भनेको कारण पनि के छ भनेदेखि भरिसके मधेसीहरू नआउन्, निर्वाचन नहोस् भन्ने नै, र त्यसपछि अनि सत्ताको खेलमा कहीँ आउन पाइन्छ कि सत्तामा आफू पनि एउटा साझेदार भएर अगाडि बढ्न सकिन्छ भन्ने खालको स्ट्राटेजीमा अहिले एमाले छ। यदि वास्तवमा ऊ कन्फिडेन्ट भएकोदेखि त दुई चरणमा होस् कि तिन चरणमा होस्, ल हुन्छ हामी तयार छौँ भनेर भन्थ्यो नि त होइन। दुई चरणलाई उसले नस्वीकार्ने अर्थ के भनेदेखि मधेसीहरूलाई यो संशोधनको मार्फत अनबोर्ड नल्याउनु हो, अर्थात् कि निर्वाचन केही पछि धकेल्नु हो। त्यो हिसाबको उसको स्ट्राटेजी भएको हुनाले उसको भित्री बिट्विन the लाइन्सका उसका इन्टेन्सनहरू त्यो भएको हुनाले मलाई लाग्छ उसले त स्विप गर्छु, मेरो बहुमत आउँछ भन्ने कुरा त अब जुनसुकै पार्टीले पनि एउटा स्टन्ट त गरिहाल्छ नि, पोलिटिकल स्टन्ट हो यो, अब चुनावी नाराबाजी हो। अनि एउटा कन्फिडेन्स चाहिँ अब हिमाल र पहाडी जनताहरूले चाहिँ राष्ट्रवादको नारालाई they will buy भन्ने हो होइन। मलाई लाग्दैन अब त्यहाँ त कङ्ग्रेस पनि छ, माओवादी केन्द्र पनि छन्, अनि उसको राष्ट्रवादको के हो त्यो भन्ने कुरा पनि छ। मधेसलाई अलग्याउने कुराले नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरा हिमालय पहाडका चाहिँ पहाडीहरूले पनि बुझेका छन्। त्यो हिसाबले मलाई लाग्दैन उसले खालि उसले एउटा भजाउने भनेको त्यही ज्येष्ठ नागरिकहरूलाई जुन त्यो उसले भत्ता त्यो एउटा उसले भजाउने कुरा हो। त्योदेखि बाहेक राष्ट्रियताको मुद्दा भजाएर मलाई लाग्दैन उसले धेरै भोट लिन्छ भनेर। तपाईँले देखिहाल्नुभयो नि, अब अहिले पनि हाम्रो सभापति र वरिष्ठ नेता रामचन्द्रजीहरू हिँडिराख्नु भएको छ। धेरै लामो तयारी उनीहरूको जस्तो होइन, ट्रकका ट्रक मान्छे ल्याएर बसका बस मान्छे ल्याएको होइन। जुन तपाईँले क्राउड देख्नुभयो त्यो त अहिले पनि उत्साह उमङ्ग छँदैछ, नेपाली कङ्ग्रेसप्रतिको एउटा लहर त्यो छँदैछ। त्यसैले अब बिचमा पार्टी सभापति पनि यो धेरै खालको वार्ताहरूमा संविधान संशोधनदेखि लिएर मधेसवादी दलसँग वार्तादेखि लिएर यो सबै कुरामा उहाँ पनि धेरै अलमल हुनु परेको हुनाले धेरै बाहिर हामीले कार्यक्रम गर्न सकेनौँ। यद्यपि त्यो हामीले पनि गर्नु पर्थ्यो होला, तर यो निर्वाचनको माहौल नबनिकन फेरि त्यहाँ गएर हामी एउटा बोल्ने अर्को गर्नुपर्ने अवस्था पनि आउन सक्थ्यो। जस्तो एमाले त ब्याकफायर गर्यो नि त, जुन हिसाबले मान्छे मरेपछि उसले सप्तरी सिरामा उसले कल्पना पनि नगरे, दुई नम्बरमा उसले कल्पना पनि नगरे हुन्छ। त्यसैले अहिले हामीले अलिकति इमेच्योर तरिकाले पहिला संविधान संशोधन भएर अनि निर्वाचनको पुरा माहौल पनि सिकेपछि अनि जाँदाखेरि पुरा कङ्क्रिट हाम्रो आइडियाजहरू जाने भए फेरि यो बिचमा त खालि हाम्रो गेस मात्रै हुने भयो, हामी यसो गर्छौँ उसो गर्छौँ यसो गर्छौँ भने भरे त्यो हाम्रो कुरा पुरा भएन भनेदेखि जनतालाई हामी ढाँटे जस्तो हुन्छ। त्यसैले अहिले हाम्रो चाहिँ शान्ति, स्थायित्व र समृद्धिको अभियान हो हाम्रो निर्वाचन। यो संविधानको कार्यान्वयन गरे पश्चात मूल एजेन्डा भनेको आर्थिक शान्ति र अनि समृद्धिको एउटा अभियान छ। यसलाई लिएर हामी अगाडि बढ्ने। खास गरेर अहिलेका यो आर्थिक हाम्रो जुन समस्याहरू छन्, यो लगानीदेखि लिएर कृषिदेखि लिएर युवा रोजगारीका कुराहरू अनि कृषिलाई आधुनिकीकरण गर्ने, त्यसपछि खास गरी यो पब्लिक तपाईँको गुड्सहरू खास गरेर खानेपानी, विद्या, शिक्षा, स्वास्थ्यमा म्यासिभ रूपमा परिचालन गर्ने, लगानी गर्ने र हरेक नेपालीहरूलाई आर्थिक सम्पन्न गरेर आफ्नो आत्मसम्मान र स्वाभिमान बचाएर लोकतन्त्रको संस्थागत गर्ने तल ग्रासरुटदेखि नै त्यही हो अहिलेको हाम्रो अभियान चाहिँ। तपाईँले 48 सालदेखिको 48बाट 51मा हामी आयौँ होइन, त्यहाँबाट फेरि 52देखि तपाईँको चाहिँ आयौँ, अनि त्यहाँबाट फेरि 56 पनि आयौँ। भन्दाखेरि त्यो बेलाको हामीले तपाईँले हाम्रा कार्यक्रमहरू खास गरेर सडक विस्तारका, त्यसपछि अनि आर्थिक उदारीकरणका मार्फतबाट चाहिँ खास गरी ब्याङ्किङ, वायु सेवा, शिक्षा, स्वास्थ्यको क्षेत्रमा भएका प्रगतिहरू अनि त्यसै गरेर चाहिँ गाउँ गाउँमा टोल टोलमा तपाईँको स्वास्थ्य उपचार केन्द्रहरूदेखि लिएर यी सब तमाम जुन विकासको एउटा आधारभूत कुराहरू छन्, आधारभूत तत्त्वहरू छन्, ती त हामीले नै प्रोभाइड। तर हामीले त्यो खालको प्रचार प्रसार विज्ञापन हाम्रै साथीहरू पनि त्यो खालको कामहरू गर्दैनन्। अरूलाई के छ भनेदेखि प्रोपागन्डा कम्युनिस्ट पार्टीहरूमा एउटा ठुलो अस्त्र हो होइन। जसरी माओले भनेका थिए कुनै पनि झुट कुरालाई 100 चोटि बोल्यो भने त्यो सत्य हुन्छ भन्ने कुरा त्यही हो। हरेक अधिनायकवादी शक्तिहरूले प्रोपागन्डा मन्त्री राखेका हुन्छन्। सद्दाम हुसेनको पनि थियो होइन, त्योपछि गोबेल थियो हिटलरको, अनि चाहिँ रुसमा लेनिनको थियो, चिनमा माओको। यी प्रोपागन्डा यिनीहरूको एउटा ठुलो इन्स्ट्रुमेन्ट हो, पोलिटिकल इन्स्ट्रुमेन्ट, जहाँ कि हामी त झुटा प्रोपागन्डा होइन कि रियल डेलिभरी गर्नुपर्छ, त्यो ढाँट्नु हुँदैन भन्ने खालको त्यो सत्यमा आधारित भएको हाम्रो पार्टी भयो। अरू झुटा प्रचार गर्नै राजनीति हो भन्ने खालको सिद्धान्तमा हिँडेको हुनाले उनीहरू चाहिँ धेरै खालका पत्रिका पनि उनीहरूले स्वामित्व गर्छन्। अनलाइन मैले भनिहालेँ, टेलिभिजन खोल्दैछन्, एफएम छन् थुप्रो। त्यो हिसाबले प्रोपागन्डा गरेर जनतालाई कन्फ्युज गर्ने हो। तर अहिलेको दुनियाँमा हरेकको हातमा मोबाइल र फेसबुक सामाजिक सञ्जाल भएको हुनाले को के कति के पायौँ भन्ने खालको कुराहरू त्यसको रियल पिक्चर जनताले आफैले चाहिँ बोध गर्ने भएको हुनाले मलाई लाग्छ हामीले गरेको काम पनि बुझ्दै जान्छन्। तर अब हामीले जनताले तपाईँले भन्नुभयो पटक पटक भोट they भन्नुभयो नि होइन, पटक पटक दिएको कारण के छ भनेदेखि त्यो पहिलो पटक दिएर त्यसमा विश्वास भएको भएर फेरि सेकेन्ड पटक दिएको हो हेर्नुहोस् है। फेरि थर्ड पटक दिएको के भनेदेखि हो यसले त गर्दैछ है, के त गर्दैछ, कमसेकम ढाँट्दैन, ठुला कुरा गर्दैन, बोलेको पुर्याउँछ भन्ने हिसाबले फेरि थर्ड टाइममा दिएको। त्यही कारण पटक पटक दिएको कारण के छ भनेदेखि फेरि दिउँ त एकचोटि, फेरि दिउँ त एकचोटि हुँदैन त पोलिटिक्समा। जनतालाई पेसेन्स हुँदैन पर्खिने, उनीहरू त के भनेदेखि आजै चाहन्छ रिजल्ट खोज्छ उसले। नेपाली समाजको पनि त्यही छ। त्यसैले यो पटक पटक दिएको कारण के भनेदेखि उनीहरूले हामीले दिएको डेलिभरीमा उनीहरूले एक प्रकारको कन्फिडेन्स डेभलप गरेर नै फेरि हामीलाई पत्याएर भोट हालेको हो। अन्यथा उनीहरूले त अर्को विकल्पको पार्टी हुँदाहुँदै हामीलाई पटक पटक दिने चान्स हुँदै हुँदैन थियो। त्यो पनि एउटा प्रमाण हो कि वास्तवमा हामीले काम गरिरहेको छौँ भन्ने कुरा।
अब जस्तो स्थानीय चुनाव भयो भने मङ्सिरमा संसदको चुनाव हुन्छ।
मङ्सिरमा त मैले सम्भव देख्दिनँ होइन, मङ्सिरमा मैले देख्दिनँ। अब अहिले प्रदेशलाई थाँती राख्यो भने मङ्सिर होइन, मैले लाग्छ अब माघ 7 गते भन्दाखेरि तपाईँले माघको 2-3 गतेतिर सुरु गरेर अनि त्यसलाई माघ 7 गतेसम्म लान सकिन्छ कि या पछि पनि हेर्न सकिन्छ। तर 6 गतेभन्दा अगाडि सुरु गर्दाखेरि 7 गतेभन्दा जुन डेडलाइन छ त्योभन्दा अगाडि सुरु गर्दाखेरि त्यसको भ्यालिडिटी के हुन्छ त्यो चाहिँ कानुनी कुरा हो होइन। माघमा अब माघतिर हिमालतिर जाडो हुन्छ, त्यस कारण कि मङ्सिरमा त अहिले म तुरन्त सम्भावना म देख्दिनँ, किनभने धेरै खालको कानुन बनाउनु बाँकी नै छ अझै पनि। तर अब मलाई लाग्छ चैत वैशाखतिर हुनसक्छ।